बालेन शाहको योजनामा केपी ओली, रमेश लेखक र आफूलाई पक्राउ गर्न प्रशासनलाई दबाब दिएको एमाले नेता महेश बस्नेतको आरोप। जेनजी आन्दोलनका नाममा अन्तर्राष्ट्रिय शक्तिका एजेन्टहरूले राज्य संयन्त्रलाई कब्जा गर्न खोजेको टिप्पणी। बालेनको योजनामा नेताहरूको घरदेखि सरकारी संरचना ध्वस्त पारिएको दावी। एमाले अध्यक्ष केपी शर्मा ओलीद्वारा सचिवालय र केन्द्रीय कमिटी बैठकअघि सातै प्रदेशका नेताहरूसँग भर्चुअल छलफल। घटनाक्रमको समीक्षा गर्दै आगामी दिनमा कसरी अघि बढ्ने भन्नेमा केन्द्रीय अध्यक्षद्वारा धारणा माग। एमाले जस्तो स्पष्ट अडान र विचार बोकेको पार्टीले देश र जनताको समस्यालाई नजरअन्दाज गर्न नसक्ने ओलीको जिकिर। बालेन शाह र सुदन गुरुङ विरुद्ध एमाले निकट अनेरा सोबिउले दिएको जाहेरी बुझ्न नसकेको प्रहरीको भनाई। सार्वजनिक सम्पत्तिको तोडफोड, युवाको हत्या र जासुसी गरेको आरोप। जाहेरी दर्ता नभएपछि अखिलका विद्यार्थीद्वारा फेरि काठमाडौँ प्रहरी परिसरको ध्यानाकर्षण। पोखराको लिचीबारी जग्गा प्रकरणको मुद्दा विशेष अदालतमा पुग्यो। पूर्व संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता, नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ सहित 7 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर। पूर्व मन्त्री गुप्ता र श्रेष्ठलाई जनही 78 लाख बिगो माग दावी। पोखराको लिचीबारी जग्गा प्रकरणमा जोडिएका तत्कालीन मन्त्री बलराम अधिकारी सहित 3 जनामाथि थप अनुसन्धान हुने। मालपोत कार्यालय कास्कीका नायब सुब्बा दीपक सुवेदीले 70 लाख खर्च गरी चिरञ्जीवी पौडेललाई मालपोत कार्यालय कास्कीमा ल्याएको र मालपोत कार्यालय कास्कीका प्रमुख मालपोत अधिकृत रहेका पौडेलले सेवाग्राहीसँग 4 पटक हवाई टिकट किन्न लगाएको विषय छुट्टै मिसिल खडा गरी अनुसन्धान गरिने। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले विपदबाट प्रभावित परिवारलाई राहत व्यवस्थापनमा कुनै कमी हुन नदिने, इलाम र झापाका साथै अन्य जिल्लाहरूमा पनि प्रभावकारी ढङ्गले राहत व्यवस्थापन गरिने भनाई। इलाममा कर्मचारी अभावका कारण अझै पनि विस्तृत विवरण आउन नसकेको जानकारी। गृह मन्त्रालयबाट कर्मचारी पठाउनु पर्ने सुझाव। संयमतापूर्वक आवश्यक कदम चाल्न सरकारलाई राष्ट्रिय मानव अधिकार आयोगको निर्देशन। जेनजी पुस्ताका समूहले आगामी दिनमा गर्ने भनिएको प्रदर्शन र त्यससँग सम्बन्धित गतिविधिहरूबाट शान्ति सुरक्षामा पार्न सक्ने सम्भावित प्रभावप्रति चिन्ता व्यक्त। स्वच्छ राजनैतिक प्रतिस्पर्धात्मक सङ्क्रमणकालीन अवस्थाको निकास खोज्नु राज्य र नागरिक दुवैको दायित्व भएको उल्लेख। 23 र 24 भदौमा भएको जेनजी आन्दोलनमा देशका चारै सुरक्षा निकायका मानिसहरू बिकेको एमाले नेता खगराज अधिकारीको आरोप। एमाले पनि सच्चिनुपर्ने र थप पुरस्कृत हुँदै अगाडि बढ्नुपर्ने सुझाव। ओलीका कारण नभई चीन र भारतले खेलेका कारण अहिलेको परिस्थिति उत्पन्न भएको दावी। ऊर्जा मन्त्री कुलमान घिसिङ र नेपालका लागि संयुक्त राष्ट्रसङ्घ विकास कार्यक्रमका आवासीय प्रतिनिधि यकुसु नेतृत्वको टोलीबीच शिष्टाचार भेटवार्ता। युएनडिपीले निर्वाचनका लागि सहयोग गर्ने, ऊर्जा, जलवायु परिवर्तन लगायतका विषयमा पनि छलफल। विदेशमा रहेका नेपालीलाई मतदानको अवसर दिने सरकारको तयारीबारे जानकारी। जेनजी आन्दोलनको क्रममा भएको घटनाको छानबिन गर्न बनेको आयोगले निष्पक्ष छानबिन गरी कारबाही गर्नुपर्ने माग। षड्यन्त्र गरेर आफूलाई गिरफ्तार गर्ने योजनालाई अदालतले फिर्ता गरेको जिकिर। तामेलीमा राखेको मुद्दामा बयान दिएर आएको महेश बस्नेतको स्वीकारोक्ति। जेनजीको नाममा अराजकता मचाउने विरुद्ध देशव्यापी अभियान चलाउने चेतावनी। नेपाल सरकार र सङ्घीय गणतन्त्र जर्मनी बीच वित्तीय सहयोग र प्राविधिक सहयोग सम्बन्धी दुई महत्त्वपूर्ण सम्झौता पत्रमा हस्ताक्षर। नेपालको ऊर्जा, स्वास्थ्य, कृषि, शासन तथा समावेशी विकासका प्राथमिकतालाई सहायता गर्ने लक्ष्य। जर्मन सरकारद्वारा पावर डिस्ट्रिब्युसन स्ट्रेन्थनिङ कार्यक्रममा सहयोग स्वरूप 20 मिलियन युरो सहयोग गर्ने प्रतिबद्धता।
तत्कालीन सरकारले उखु किसानलाई प्रोत्साहन रकम 75 रुपियाँ भनेर 70 रुपियाँ दिने गरेको पाइएको कृषि तथा पशुपन्छी विकास मन्त्री मदन परियारको भनाई। दुग्ध विकास संस्थानले किसानलाई 53 करोड रुपियाँ बुझाउन बाँकी रहेको जानकारी, आफूले 83 करोडमा 30 करोड भुक्तानी दिएको दावी। वर्षाका कारण रोसी खोलाको बाढीले क्षतिग्रस्त बनाएपछि बीपी राजमार्गमा पैदल यात्रा गर्न समेत कठिन। चौकी डाँडा हुँदै काभ्रे प्लानचोकका विभिन्न स्थानमा आवत जावत गर्न कठिनाई भएपछि सशस्त्र प्रहरी बलले पैदल यात्राका लागि अस्थायी पैदल ट्र्याक बनायो। धुलीखेलदेखि चौकी डाँडासम्म यातायातका साधन सञ्चालन भए पनि कठिनाई भने उस्तै। असोज 17 गतेदेखि 20 गतेसम्म भएको वर्षापछि आएको बाढी पहिरोका कारण हालसम्म 53 जनाको मृत्यु। पहिरोका कारण 40, बाढीका कारण 11 र चट्याङबाट 2 जनाको मृत्यु भएको पुष्टि। बाढीमा परेर 5 जना अझै बेपत्ता। विपदमा परेर इलाममा मात्रै 37 जनाको ज्यान गयो। कोशी प्रदेशमा बाढी पहिरोले भत्किएका र बगाएका सबै घर प्रदेश सरकारले पुनर्निर्माण गरिदिने। इलाम जिल्लाका 7वटा पालिकालाई सङ्कटग्रस्त घोषणा गर्नका लागि सङ्घीय सरकारलाई सिफारिस गर्ने निर्णय। योजनाहरू हेरेर बजेट कटौती गरी पुनर्निर्माणमा खर्च गर्नका लागि कोशी प्रदेश सरकारलाई सिफारिस गरिने। अन्नपूर्ण संरक्षण क्षेत्रमा गत सेप्टेम्बरमा 19,386 जना मात्रै विदेशी पर्यटक भित्रिए। गत वर्षको तुलनामा 3,702 पर्यटक कम भित्रिएको भनाई। जेनजी प्रदर्शन, प्रतिकूल मौसमका कारण पर्यटक आवागमन घटेको हुन सक्ने अनुमान। अन्नपूर्ण क्षेत्रका सबै गन्तव्यस्थल शान्त र सुरक्षित रहेकाले ढुक्क भएर घुम्न आग्रह। दशैं बिदापछि मङ्गलबार खुलेको नेपाल स्टक एक्सचेन्ज नेप्सेमा बुधबार पनि ठूलो गिरावट। 5 अर्ब 76 करोड 27 लाख 1 हजार रुपियाँको कारोबार हुँदा 45.36 अङ्कले घटेर 2559.59 अङ्कमा नेप्से आइपुग्यो। 232वटा कम्पनीको सेयर मूल्यमा गिरावट आउँदा 18 कम्पनीको सेयर मूल्यमा वृद्धि। इक्वेडरका राष्ट्रपति डेनियल नोबोआको मोटरकारमाथि ढुङ्गामुढा प्रहार, गोली पनि प्रहार गरेको आशंका। इन्धनको मूल्यवृद्धिको विरोधमा प्रदर्शनकारीले आक्रमण गरेको भनाई। आक्रमणमा संलग्न भएको आरोपमा 5 जना पक्राउ। कारबाही भएमा प्रदर्शनकारीलाई 30 वर्षसम्म जेल सजाय हुन सक्ने। र मलेसियासँगको T20I श्रृङ्खलाको उपाधि नेपाली राष्ट्रिय महिला क्रिकेट टिमले जित्यो। पाँचौं तथा निर्णायक खेलमा नेपालद्वारा मलेसिया 5 विकेटले पराजित। आइसिसी मेन्स विश्वकप एसिया र इस्ट एसिया प्यासिफिक छनौटका खेल बुधबारबाट सुरु।